विनोद श्रेष्ठको श्रीमती र सालोको विरुद्ध पनि सिआइबी अनुसन्धान गर्दाखेरि उहाँहरू चाहिँ अहिले पूर्वपक्षको लागि थुनामा रहेको खुल्न आएको अवस्था देखिन्छ। यो पहिलो हाम्रो यही सकिन्छ। यसभन्दा अगाडि अस्ति वैशाख 28 गते यहाँहरूलाई सार्वजनिक गरेका थियौँ। अमेरिका र क्यानाडा लैजाने भन्ने अभियुक्तहरू 3 जना हामीले पक्राउ गरी सार्वजनिक गरेका थियौँ। त्यही विषयसँग सम्बन्धित मुख्य गिरोह मुख्य अभियुक्तहरू जो चाहिँ दिल्लीमा बसेर उहाँहरूले चाहिँ नि सञ्चालन गर्नुभएको थियो आफ्नो धन्दा, त्यसमा संलग्न व्यक्तिहरू हामीले 3 जना पक्राउ गरेका छौँ। यो सम्बन्धी विवरण चाहिँ म प्रस्तुत गर्न गइरहेको छु। अमेरिका, क्यानाडा लगायतका मुलुकहरूमा प्रति व्यक्ति 4 लाख माथिको आकर्षक तलब हुने प्रलोभनमा पारी अमेरिका जानको लागि प्रति व्यक्ति 40देखि 50 लाख र क्यानाडाको लागि प्रति व्यक्ति 22देखि 30 लाखसम्म लाग्ने भन्ने विश्वास दिलाएर 10 जना पीडितबाट 5 करोड 50 लाख रकम लिई नेपालमा टाँसी शेर्पा, निम्बुटी शेर्पा र निमा शेर्पासहित 3 जनालाई यस कार्यालयबाट 2081 1 28 गते सार्वजनिक गरिएकोमा भारतको नयाँ दिल्लीमा बसेर सङ्गठित रूपमा मानव तस्करीमा संलग्न रहेका मुख्य अभियुक्तहरूलाई यस कार्यालयबाट खटी गएको टोलीले जिल्ला कञ्चनपुर गड्डा चौकी नजिक लुकीछिपी रहेको अवस्थामा पक्राउ गरी यस कार्यालयमा ल्याइएको अवस्था छ। र यो पक्राउ परेका व्यक्तिहरूको विवरण अन्तर्गत जगतबहादुर तामाङ 48 वर्ष, उहाँको ठेगाना जिल्ला ओखलढुङ्गा खिचिदेम्बा गाउँपालिका वार्ड नम्बर 2 रहेको छ। त्यस्तै दोस्रो व्यक्ति हुनुहुन्छ जङ्गबहादुर विक बराल, उमेर 48 वर्ष, जिल्ला तनहुँ रिसिङ गाउँपालिका वार्ड नम्बर 2 रहेको छ। भने तेस्रो व्यक्ति हुनुहुन्छ विष्णुबहादुर बराली, उमेर 46 वर्ष, जिल्ला तनहुँ रिसिङ गाउँपालिका वार्ड नम्बर 2 रहेको छ। र अनुसन्धानबाट खुल्न आएका कुराहरूतर्फ जाँदाखेरिको अवस्थामा अमेरिका लैजाँदा नेपालको बाटो हुँदै दुबई ट्रान्जिट बनाएर केन्या र युगान्डा लगेर 6 महिनादेखि 9 महिनासम्म रकम र राहदानी लिई अल्पत्र पारेको अवस्था देखिन्छ। निजहरूले केन्या र युगान्डामा सम्बन्धित देशको नागरिक समेतलाई एजेन्ट राख्ने गरेको खुल्न आएको छ। अमेरिका पुर्याउन ब्राजिल, कोलम्बिया, मेक्सिको मध्ये कुनै एक रुट प्रयोग गर्ने गरेको खुल्न आएको अवस्था देखिन्छ। जगतबहादुर तामाङ, विष्णुबहादुर बराइली र जङ्गबहादुर विक बराल भारतको पहाडगञ्ज स्थित होटलमा बसी सङ्गठित रूपमा मानव तस्करीमा संलग्न रही कार्य सञ्चालन गर्ने गरेको भन्ने खुल्न आएको अवस्था देखिन्छ। पीडितहरू अमेरिका प्रवेश गरे पश्चात जेलमा पर्ने र आफ्ना मानिसहरूले कानुन व्यवसायसँग प्रयोग गरी जेलबाट मुक्त गरी रोजगारीमा लगाउने भनी पहिले नै काउन्सिलिङ गरी विश्वास दिलाउने गरेको भन्ने समेत खुल्न आएको अवस्था देखिन्छ। यो बरामद सामग्रीहरूको फोटो हामीले यहाँ प्रस्तुत गरेका छौँ। नेक्स्ट। र यो दोस्रो सट्टाबाजी वा जुवा खेली खेलाइने कार्यमा संलग्न व्यक्तिलाई पक्राउ गरेको विषयसँग सम्बन्धित छ। यो विषयमा हाम्रो काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा सूचना प्रविधिबाट हुने किसिमको अपराधहरूलाई अनुसन्धान गर्ने पिलरहरू पनि छन्, पिलर छ। त्यसमा खास गरी हाम्रो आइटीमा ज्ञान भएका इन्जिनियरहरूको टिम पनि छ। त्यो टिमले केही समयदेखि हामीले सूक्ष्म रूपमा अनलाइन गेमलिङ र यो अनेक्स बेट लगायतका गतिविधि र क्रिप्टो लगायतका गतिविधिका संलग्न व्यक्तिहरूको हामीले सूक्ष्म रूपमा वाच गरिरहेको अवस्था थियो र केही हामीलाई गोप्य सूचनाहरू पनि थियो। तदनुरूप हामीले पक्राउ गरेका छौँ र यसमा चाहिँ खास गरी 2 अर्ब 1 करोडभन्दा बढी कारोबार गरेको व्यक्ति हामीले पक्राउ गरेका छौँ, जुन हामी आज यहाँहरूमा सार्वजनिक गर्न गइरहेका छौँ। यसमा खास गरी क्रिप्टो र अनलाइन बेटिङ र जुन अनलाइन गेमलिङको माध्यमबाट गरिएका अपराधहरू समग्रबाट यिनले गरेको ट्रान्ज्याक्सन चाहिँ 2 अर्ब 1 करोडभन्दा बढी देखिएको छ। यो विषयमा मैले भन्दा पनि हाम्रो इन्जिनियर साहब IT विज्ञबाट थप प्रस्तुतिकरण गर्दा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ र थप प्रस्तुतिकरणको लागि म हाम्रो इन्जिनियर साहबलाई अनुरोध गर्छु।
नमस्ते। हामीले चाहिँ यो क्रिप्टो एक्चुअली हामीले चाहिँ यो वान बेटबाट चाहिँ एउटा सूचना आएको थियो। त्यसको अनुसरण गर्दै जाँदाखेरि हामीले 2 अर्ब 1 करोड बराबरको चाहिँ यो ट्रेस गऱ्यौँ। यसमा चाहिँ एउटा अनिल ढुङ्गाना भन्ने वर्ष 24को जिल्ला काभ्रेपलाञ्चोकको चाहिँ एउटा मान्छेलाई हामीले पक्राउ गरेको थियौँ। अनि उसकोबाट चाहिँ हामीले कनेक्ट आइपिएसको बाट 55वटा ब्याङ्क खाता, जसमा चाहिँ 48 करोड 80 लाख बराबर कारोबार, अनि विभिन्न वालेटबाट 15वटा वालेटहरूबाट चाहिँ 5 करोड बराबरको कारोबार र 56वटा ब्याङ्कबाट चाहिँ 61 करोड 64 लाख बराबरको चाहिँ कारोबार खुल्न आएको थियो। र त्यो बाहेक चाहिँ 243वटा क्रिप्टो करेन्सी मार्फत उसको चाहिँ 1 अर्ब 34 करोड बराबर कारोबार चाहिँ भएको देखिन्छ, जसमा चाहिँ युएसडिटीबाट चाहिँ 79 लाख 12,980 भनेको आजको डेटमा 1 अर्ब प्लसको चाहिँ कारोबार भएको देखिन्छ। त्यो बाहेक हामीले चाहिँ उसको चाहिँ के खोल्न आयो भने सामाजिक सञ्जालमा चाहिँ उसको जुवा 365 भन्ने चाहिँ पेज रहेछ, अनि बाइनेन्समा कारोबार गर्ने खुल्न आएको। अनि उसँगबाट चाहिँ हामीले यो भारतीय Aadhaar card, PAN card, Delhi metro card र एचडिबिसी ब्याङ्कको चाहिँ चेकबुक र एटिएम कार्डहरू पनि यो उसँग चाहिँ फेला परेको छ। अनि ऊ चाहिँ नेपालको चाहिँ यो हाम्रो पाइन्डर कार्डको चाहिँ डिस्ट्रिब्युटर रहेछ। त्यहाँबाट उसले चाहिँ हामीले उसँगबाट 24वटा पाइन्डर कार्डको चाहिँ डिटेलहरू फेला पारेका छौँ। अर्को एउटा हामीले उसको चाहिँ क्रिप्टो वालेट, लेजर डिभाइस र 35वटा सिम कार्ड चाहिँ फेला पारेका छौँ। अनि अलिनसँग चाहिँ हामीले जम्मा 7वटा ब्याङ्कको चेक र 4वटा एकाउन्ट एटिएम चाहिँ फेला पारेका छौँ। त्यो बाहेक अरू मान्छेहरूको चाहिँ 11वटा चेक थान, एप्पलको म्याकबुक प्रो एक थान, वाइफाई थान एक, अनि विभिन्न मोबाइलहरू छ। भारतीय कम्पनीको एयरटेलको सिम कार्डहरू 3, भारतीय आधार कार्ड यो सबै आइसकेको छ। यति नै हो।
बरामद दसीका सामग्रीहरू थप छैन तपाईँको? ल ठिक छ। यसमा चाहिँ हामीले यहाँ बरामद दसीका सामग्रीहरू यिनै हुन्, यहाँलाई फोटो हामीले प्रस्तुत गरेका छौँ र यसलाई कानुनी कारवाहीको हकमा चाहिँ नि पक्राउ परेका व्यक्तिहरूलाई संशोधित मुलुकी अपराध संहिता 2074 को दफा 125 बमोजिम जुवा खेल्न वा सट्टेबाजी गर्न हुने कसुरमा आवश्यक कारवाहीलाई जिल्ला परिषद भक्तपुर हामीले पठाएका छौँ र निजहरूलाई अनुसन्धानका क्रममा संशोधित मुलुकी अपराध संहिता 2074 को दफा 266 क बमोजिम अभौतिक मुद्राको प्रयोग गर्न नहुने कसुर, ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 को दफा 3 को क र ख लगायत सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार समेत थप अनुसन्धान हुने अवस्था देखिन्छ। त्यसका साथै विदेशी विनिमय नियमित गर्ने ऐन 2019 र नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 समेत आकर्षित हुने अवस्था चाहिँ देखिन्छ। र हाम्रो प्रस्तुतिकरण सकियो। केही जिज्ञासा भए यहाँलाई म अनुरोध गर्छु।
यो वान एक्स बेटमा चाहिँ यसले कस्तो कसरी चाहिँ
विभिन्न ब्याङ्कहरूको चाहिँ 56वटा ब्याङ्कहरूबाट चाहिँ हामीले उसको कनेक्ट आइपिएस र डिफ्रेन्ट त्योबाट चाहिँ हेऱ्यौँ। त्यसपछि उसको यो जुन डिभाइस छ नि वालेट, त्यहाँ हेर्दाखेरि चाहिँ उसको चाहिँ यो जम्मा यो सबै यो 200 समथिङ प्लसको चाहिँ क्रिप्टोको चाहिँ ट्रेड देख्यौँ कि त्यो ट्रेडमा चाहिँ सबभन्दा बेसी चाहिँ युएसडिटीको चाहिँ हामीले 79 के 79 ल्याक्स करोड नै हो, 79 करोड, 79 12 980 79 ल्याक्सको चाहिँ 80 लाख जतिको चाहिँ डलर युएसडिटीको चाहिँ ट्रान्सफर भएको पाएको छ। त्यो बाहेक अरू विभिन्न पनि छन्।
जस्तो अहिले तपाईँको यो।
यिनको ब्याकग्राउन्ड चाहिँ के रहेछ? एजुकेसनल ब्याकग्राउन्ड अथवा अरू काम गर्ने अरू पनि छ कि?
एक्चुली ऊ चाहिँ बिजनेस बिजनेस पढ्यो, तर अनलाइनमा चाहिँ काम गर्ने गरेको देखेको छ।
बिजनेस पढ्यो, बिजनेस म्यानेजमेन्ट पढ्यो, म्यानेजमेन्ट।
अनलाइनमा भनेको?
उसले ग्राफिक्स साइज गर्ने प्लस अनि यो वेब पेजहरू होस्ट गर्ने भन्ने चाहिँ कुरा चाहिँ उसले उसको ल्यापटपमा देखेको थियो।
यो चाहिँ उहाँको काभ्रे घर हो। यहाँ भक्तपुर सूर्य विनायक वार्ड नम्बर 2 बालकोटबाट हामीले पक्राउ गरेका हौँ।
अनि सर, त्यो क्यानाडा अमेरिका पठाउने ग्रुप।
10 जना अस्ति रिटर्न भएर आयो, 3 जना पक्राउ गरेका थियौँ। त्यसैसँग सम्बन्धित ल उहाँबाट जान्छ।
अहिले होइन, अहिलेसम्म उनीहरूले पठाउन सकेका छैनन्। त्यो मध्ये मिङमा शेर्पा जुन चाहिँ 28 गते प्रेस मिटबाट हामीले जानकारी गराएका थियौँ, उहाँको श्रीमान चाहिँ दावा शेर्पा अलरेडी अहिले अमेरिका हुनुहुन्छ। त्यो उहाँले चाहिँ त्यहाँ गएपछि जेलमा परिसकेपछि सबै कानुनी प्रक्रिया छुटाउने भन्ने हिसाबले एक हिसाबले जाने मान्छेलाई चाहिँ जेलमा पर्नलाई पनि प्रोत्साहित गरेर भनेको मन्जुरी बनाएर चाहिँ पठाउन पठाउने गरेको चाहिँ देखिएको छ।
यिनीहरू चाहिँ खास गरी भारतमा बसेर सञ्चालन गर्ने समूहहरू हुन्।
उनीहरूलाई चाहिँ पहिले पक्राउ गरेर अहिले कारागारमै, दिल्ली बजारमै कारागारमा छन्।
टर्कीवाला के थियो?
होइन, त्यहीँ।
ट्र्याक गर्न सक्छ। यत्रो धेरै ट्रान्जेक्सन किन देखियो भनेपछि त्यहाँनिर कन्सर्न हुन्छ भनेर उनीहरूले विभिन्न धेरै मान्छेहरूको चाहिँ खाता प्रयोग गर्छ। एउटा त्यसको लागि त्यो खातामा चाहिँ पैसा किन हाल्छ भन्दाखेरि जो खेल्ने मान्छे हो त्यसले नै पैसा हाल्ने हो। ती मान्छे नेपाली हुन्, ती खेल्ने मान्छे नेपाली हुन्। तपाईँले भने जस्तो त्यो खेलाडीहरू पत्ता लगाउन सकिन्छ। अब त्यो हामी अनुसन्धान क्रममा हुन्छ, यो लामो समय पनि अनुसन्धान गर्न पाइन्छ। यो सम्पत्ति शुद्धिकरणतर्फ गयो भने 90 दिनसम्म पनि राखेर अनुसन्धान गर्न सकिन्छ। त्यो क्रममा चाहिँ को को मान्छेहरू यो प्लेयर हुन् भन्ने कुरा थाहा हुन्छ र भोलि तिनीहरू पनि कानुनी दायरामा आउन सक्ने अवस्था बन्न सक्छ।
भनेपछि 2 अर्ब 1 करोड चाहिँ नेपालबाट बाहिरियो।
होइन, नेपाली नेपालीको बिचमा पनि गइरहेको होइन, नेपाली नेपाली बिचमा खेल्ने हो।
त्यो आएन भने बुझ्नु पर्यो क्या।
त्यो नेपालीले खेलिरहेको छन् भने नेपालीले जितेर नेपालमै आइरहेको हुनसक्छ, तर त्यो चाहिँ प्लेटफर्म चाहिँ कहाँ छ भन्दा विदेशी कम्पनीले चलाइरहेको छ। त्यो उसले सर्टेन कमिसनहरू खाने हो। अब खेल्ने मान्छे त हामी यहीँ छौँ भने पछाडि यो पैसा यहीँ घुमिरहेको पनि हुनसक्छ।
जेनरली क्रिप्टोमा भएको चाहिँ बाहिरै छ सर,
क्रिप्टोमा भएको चाहिँ बाहिर
कमिसनवाला यहीँ हुन्छ, अरू क्रिप्टो पैसा हुन्छ, त्यो चाहिँ बाहिर।
होइन, क्रिप्टोबाट त नेपाली मान्छेले चाहिँ पैसा बाहिर गयो, तर अब नेपालीले नै प्राप्त गरिरहेको।
ल उमेश दाइले फेरि 1,80,000मा खिचिदिएको अरे।
अनि मङ्गलबार त तान्ने हो नि, अनि त्यसलाई मङ्गलबार त भन्छ नि, सुन्दारा थोरै लान्छ भोलि हिजो। तिमी मङ्गलबार चोकमा बसिरह। ए खासमा हिजोको माथि यहीँ रोक्ने हिजोको दिन तान्ने नै हो नि। अँ म त्यही सँग एउटा पनि त गरेर आएँ।
हामी चाहिँ पछाडि जाउँ न है अब।
अझै पछाडि त भचिलेन, अझै भचिलेन। अभिषेक तिमी थोरै बस त।
विदेशबाट आउने भने यही नै हुन्।
ए दाइ
सर तपाईँ अलि पछाडि जानु, उहाँ सरलाई
एकैछिन है, एकैछिन, हुने मान्छे गइसक्नु।
फेरि मैले हात उठाएँ ल दाजुहरू,
तिमी यहाँ आएर हात उठाउने।
बरु उहाँलाई
1 2 3 4 क ख ग गरेर मिलाइराखिन्छ त। फेरि एकदम आज चाहिँ देख्नु भयो नि, 1 2 3 4 पुग्नु होला, अनि क ख ग घ ङ च ख ग घ। सिम है त्यो गर्नु ल।
भनेर 3 लाख 3 लाख 3,75,000 हामीले जम्मा गरिदिएको थियो। 3,75,000 दिइसकेपछि ऊ दिएर अब इन्डियाको साथीहरूलाई पठाउने न्यु गरेर उहाँले हाम्रो पैसा लिएर चाहिँ त्यहाँदेखि होटेल पनि छोडेर भागे।
भेटघाट कसरी भयो उहाँसँग तपाईँको चाहिँ?
उहाँसँग भेटघाट हुँदा साथीहरूबाट नै यस्तो जाँदैछ यस्तो लाँदैछ भनेर हामी जामघाट रेस्टुरेन्ट पनि यसो खानुलाई यसो चियाहरू खानुलाई थियो, उहाँको रेस्टुरेन्ट थियो। म यस्तो काम गर्छु भनेर उसले चाहिँ यस्तो गलत कामको फाइदा लिएर हामीले सबै ठगी गर्यो।
योभन्दा अगाडि चाहिँ तपाईँले के काम गर्नुहुन्थ्यो? किन चाहिँ विदेश जानलाई तपाईँले त्यो उहाँसँग?
ल रोल।
मेन ढोका टिप्नु क्या।
प्रेस मिटमा डाइरेक्ट हानेर अर्को। अनिल दाइ।
म जति।